नमस्ते साथीहरू, आज हामीहरू एकदमै आँखामा देखिने एउटा समस्या जो शरीरहरूमा पनि लागू हुन्छ, आँखामा देखिने एउटा समस्या अथवा कन्फ्युजन भनौँ, त्यसमा के छ भने हामीहरूले कुन अवस्थामा तातोले अथवा कुन अवस्थामा चिसोले सेक्ने, यसमा धेरै कन्फ्युजन हुन्छ। डाक्टरकोमा गयो, ओहो तपाईँले चिसोले सेक्नु पर्यो भन्ने हुन्छ। त्यही भएर कुन अवस्थामा कसोले केसले सेक्ने भन्ने कुरामा आज हामी डिस्कसन गर्छौँ। तर त्योभन्दा पहिला हामीले चिसोले सेक्दा के फाइदा हुन्छ र तातोले सेक्दा के फाइदा हुन्छ त्यसमा जाउँ। त्यसपछि कुन कुन रोगमा चिसोले सेक्ने अथवा तातोले सेक्नेमा कुरा गर्छु। चिसोले सेक्दा के फाइदा हुन्छ त? अब चिसोले एक नम्बर, अब म 1 2 3 4 गरेर भन्छु। एक नम्बर, चिसोले सेक्यौँ हामीले, आँखा रातो छ, उदाहरणको लागि आँखा रातो छ, चिसोले हामीले सेक्यौँ भने त्यसमा भएका नसाहरू खुम्चिन्छन्, सानो हुन्छन्, कन्स्ट्रिक्ट हुन्छन्। त्यसले गर्दा के हुन्छ भनेपछि इन्फ्लामेसन गर्ने, सुजन गर्ने सेल्सहरू आँखामा जान पाउन्न। अथवा त्यसपछि एलर्जी गर्ने सेल्सहरू, हिस्टामिनहरू भयो, प्रोस्टाग्ल्यान्डिनहरू भयो, एलर्जी गर्ने सेल्सहरू आँखामा जान पाउन्न र त्यसले के गर्ने भयो त सुजन कम हुने भयो, किनभने सुजन गर्ने सेल्सहरू जान पाएन र चिलाउने बिजाउने चिलाउने कम हुने भयो, किन भनेपछि एलर्जी गर्ने चिजहरू जान पाएन। भनेको मतलब अब आँखामा सुजन या त कन्जङ्टिभाइटिस भएको छ, आँखा पाकेको छ भने वा एलर्जी भएको छ भने चिसोले सेक्नुपर्ने रहेछ भन्ने बुझ्यो। त्यसपछि दोस्रो, चिसोले के गर्छ भनेपछि पेन कम गर्छ। पेन कसरी कम गर्छ भनेपछि यसले नर्भ एक्टिभिटिजहरू, नर्भ इन्डिङ्सहरूलाई डम गर्छ, भनेको मतलब सुन्न गर्छ, लाटो गर्छ। त्यसले गर्दा के हुन्छ त हाम्रो आँखामा पेन कम हुन्छ। एक त तपाईँको इन्फ्लामेसनको सेल्सहरू कम रिलिज हुने भयो, पेन कम हुने भयो, त्यसै हिस्टामिन कम रिलिज हुने भयो, एलर्जी कम हुने भयो, चिलाउने भयो कम। त्यसपछि अर्को नर्भ इन्डिङ्सहरूलाई यसले डम गरिदिने हुनाले, सुन्न गरिदिने हुनाले पेन कम हुन्छ। त्यसपछि अब इन्फ्लामेसन कसरी रिड्युस गर्छ भने चाहिँ हामीले अघि नै भन्यौँ नसा सुजन कम गर्छ र इन्फ्लामेटरी सेल्सहरूलाई जान दिन्न। त्यो इन्फ्लामेटरी सेल्सहरू जान पाएन भने हामीहरूको आँखामा सुजन कम हुने भयो र इम्प्रुभ सर्कुलेसन। अब हामीहरूले कुरा त गर्छौँ कि यसले नसाहरूलाई खुम्चाउँछ र ब्लड फ्लो कम गर्छ भनेर, तर सर्कुलेसन कसरी कम गर्छ भनेपछि जब यसले नसाहरू खुम्चाइसकेपछि हामीहरूले त्यो चिसोले सेक्न बन्द गरिदिन्छौँ। त्यो बन्द भइसकेपछि के हुन्छ भने शरीरले त्यो नसालाई फेरि त्यही हिसाबले मेन्टेन गर्नको लागि अझै भेजोडाइलेटेसन गराउँछ। त्यसले गर्दा त्यो ठाउँको सर्कुलेसन इम्प्रुभमेन्ट हुन्छ र इन्फ्लामेसन कम हुन्छ त्यसले गर्दा। त्यसपछि अघि नै मैले पेन रिलिफको कुरा गरेँ। पेन रिलिफ यसले नर्भ इन्डिङ्सहरूलाई डम गर्छ र अर्को कुरा यसले भाइरस रेप्लिकेसनलाई पनि कम गर्छ चिसो सेक्नाले। त्यही भएर भाइरल कन्जङ्टिभाइटिसहरूमा पनि हामीले भाइरस रेप्लिकेसन कम गर्न त्यो बढ्ने के भाइरल एकबाट अर्को, अर्कोबाट अर्को हुनलाई कम गर्ने भएको हुना भाइरसलाई मार्छ पनि भन्छन् चिसोले। त्यसले गर्दा के भन्छ भाइरल कन्डिसनमा, भाइरल कन्जङ्टिभाइटिसको कन्डिसनमा पनि हामीहरूले यसलाई चिसोले सेक्नु पर्ने रहेछ। त्यसपछि अर्को सर्कुलेसन कम गर्ने भएको हुनाले चोटपटक लागेको बेलामा जब आँखामा खुन आउँछ अथवा यता यता डल्लो देखिन्छ, कुनै पनि शरीरमा चोट लागेपछि त्यो रातो बस्छ, कालो रातो दागहरू, त्यस्तो बेलामा पनि हामीहरूले चिसोले सेक्छौँ। सर्कुलेसन त्यहाँ कम गरिदिने भएको हुनाले ब्लिडिङ हुन पाउन्न त्यो ठाउँमा र छिटो त्यो रातोपन छिटो कम हुन्छ। अब तातोले के गर्छ त? चिसोले त यो गर्यो, तातोले के गर्छ भनेपछि तातोले ठ्याक्कै उल्टो हो। यसले ब्लड भेसल कन्स्ट्रिक्ट गरेको थियो भने तातोले ब्लड भेसललाई फुलाइदिन्छ। ब्लड भेसल फुलाउने भने त्यसलाई भेजोडाइलेटेसन भन्छ। ब्लड फ्लोलाई फुलाइदिइसकेपछि जुन ठाउँमा इन्फेक्सन हुन्छ, त्यसमा इन्फ्लामेसनको कुरा भयो थियो, सुजनको कुरा भयो थियो, अब यसमा इन्फेक्सन जुन ठाउँमा हुन्छ यसले भेसल्सलाई फुलाइदिन्छ, नसालाई फुलाइदिन्छ। त्यहाँ त्यो फुलाइदिएपछि त्यो ठाउँमा खुनको सर्कुलेसन धेरै हुन्छ। सर्कुलेसन धेरै भइसकेपछि के हुने भयो त हामीहरूको ब्याक्टेरिया अथवा त्यो कीटाणुको विरुद्धमा लड्ने जुन खुनको हाम्रो प्रोपर्टी हो, ल्युकोसाइट, लिम्फोसाइट, यिनीहरू हुन्, यिनीहरूको त्यहाँ त्यो ठाउँमा धेरै जान्छन् र यिनीहरू कीटाणु विरुद्ध लड्न सक्छन्। एउटा त त्यसरी यिनीहरूले ब्लड सुजन कम गर्ने भयो, त्यो कीटाणु विरुद्धमा लडेर सुजन कम गर्ने। इन्फ्लामेटरी सेल्स जो एन्टी इन्फ्लामेटरी सेल्सहरू त्यो ठाउँमा पुऱ्याउँछ, धेरै पुग्ने भए त्यसले गर्दा इन्फ्लामेसन गर्ने सेल्सहरूलाई डाउन गर्न सक्छ, त्यसले गर्दा सुजन कम हुन्छ। अर्को भनेको चाहिँ हाम्रो परेलामा चाया पर्छ, परेलामा चाया पर्छ, परेलामा तेलको ग्रन्थीहरू हुन्छ, त्यो ग्रन्थीहरू ब्लक भएर हाम्रो आँखा ड्राई भएको हुन्छ। आँखा ड्राई भइसकेपछि हाम्रो आँखा पोल्ने बिजाउने जति पनि समस्या आउँछ त्यसले के गर्छ, तातोले सेकिदिइसकेपछि त्यो क्लग भएको हुन्छ, ब्लक भएको हुन्छ जो ग्रन्थीहरू, त्यो ग्रन्थीहरूलाई मेल्ट गरिदिन्छ, सफ्ट गरिदिन्छ, चायाहरूलाई।
ग्रन्थीलाई मेल्ट गरेर आँखाबाट त्यो आँसु जो फ्याट लेयर हो परेलाबाट आउने त्यो आँखामा आँसुको माथि लेयरमा जाने भयो र त्यो भाप भएर उड्न कम उड्ने भयो। त्यसले गर्दा ड्राई आईलाई कम गर्छ मेबोमियन ग्ल्यान्ड मेल्ट गरेर। त्यसपछि यसले पेन पनि कम गर्ने हो। पेन यसले त्यसले गर्नु र यसले पेन गर्नु के फरक छ भनेपछि यसले मसल रिल्याक्स गर्छ, मसल रिल्याक्स गरेर पेन कम गर्ने हो। त्यही भएर इन्फेक्सन भएको बेलामा इन्फेक्सनको वरिपरिको मसलहरू स्ट्रेस हुन्छ होइन। जस्तै अब ढाड मर्क्यो भने पनि हामीले तातोले सेक्छौँ, किनभने त्यहाँको मसल टाइट भएको हुन्छ। मसललाई रिल्याक्स गरेर यसले पेन कम गर्छ, दुखाइ कम गर्छ। त्यसले गर्दा स्वेलिङ कम हुन्छ, मसल रिल्याक्स भएर स्वेलिङ कम हुन्छ। त्यसपछि तपाईँको यसले टियर प्रोडक्सन पनि धेरै हुन्छ। जस्तै हामीहरूले टियर प्रोडक्सन कसरी हुने भन्दा एक त हामीहरू मेबोमियन ग्ल्यान्डबाट टियर आउने हो, हाम्रो टियर ग्ल्यान्डमा पनि तातोले टियर प्रोडक्सन कम गर्छ, टियर प्रोडक्सनलाई बढाउँछ र त्यसले गर्दा ड्राई आई हुनबाट बचाउँछ यसले तातोले। अब हामीहरूले यो कुरामा ध्यान दिनु पर्यो कि अब तातो भनेको इन्फेक्सनमा हामीले युज गर्ने रहेछ र चिसो भनेको इन्फ्लामेसनमा युज गर्ने। अब आँखामा म तपाईँहरूलाई रोगहरू भन्छु, कति बेला हामीहरूले चिसोले सेक्ने र कति बेला तातोले सेक्ने। एउटा त कन्जन्टिभाइटिस, चिसोले हामीले सेक्ने कन्जन्टिभाइटिसमा कुनै पनि प्रकार, चाहे त्यो भाइरल कन्जन्टिभाइटिस हो चाहे एलर्जी कन्जन्टिभाइटिस, आँखा रातो छ, चिलाउँछ, च्याप च्याप लाग्छ भने हामीले चिसोले सेक्ने। तपाईँ कम्प्युटर युजर्स धेरै हो भने कम्प्युटर युजर्सहरूलाई पनि चिसोले सेक्यो भने रिल्याक्सेसन हुन्छ, नम भएको हुनाले टाउको दुख्ने उ गर्ने, त्यसरी तपाईँहरूलाई कम्प्युटर युजर्सहरूलाई पनि चिसोले सेक्नु पर्यो। अर्को चोटपटक लागेको छ, सब कन्जन्क्टाइभल हेमोरेज भन्ने हुन्छ, छेउछेउमा यो रातो हुन्छ, त्यसमा पनि हामीहरूले चिसोले सेक्नु पर्यो। अर्को पिङ्गेकोला, आँखामा बोसो पलाएको भन्ने सुन्नुभयो होला, त्यो ठाउँमा एक ठाउँमा रातो भइदिन्छ, त्यस्तो बेलामा पनि हामीले चिसोले सेक्नुपर्छ, इन्फ्लामेसन कम गर्छ चिसोले, पिङ्गेकुलाइटिस भन्छौँ हामीहरूले, त्यस्तो स्थितिमा पनि हामीहरूले चिसोले सेक्नुपर्छ। र अब तातोले केमा सेक्ने भनेपछि जस्तै आनो आउने, हामीहरूको आनो दुख्छ छुने बेलामा, इन्फेक्सन भनेको आनो आउने बेलामा दुख्छ, त्यस्तो दुखेको बेलामा परेलामा दुख्छ, आनो आउँछ भने त्यस्तो बेलामा पनि हामीहरूले तातोले सेक्नुपर्छ। त्यसपछि आनो जस्तै हुन्छ अर्को हामीले क्यालेजियन भन्छौँ, त्यो भनेको त्यही बोसो जुन हामीले परेलामा हुने बोसो ब्लक भयो भन्छ नि, त्यही बोसोको ग्ल्यान्डमा ग्रन्थीमा हुने रोग हो, त्यसलाई पनि मनतातोले सेकेर त्यसलाई पनि उ गर्ने।
All its redness and all the pain.
ब्लेफराइटिसमा सफ्टनिङ पनि गर्ने भयो, त्यसपछि ड्राई आई पनि कन्ट्रोल गर्ने भयो तातोले। त्यो स्थितिमा पनि हामीहरूले तातोले सेक्नुपर्ने हुन्छ। अब हामीहरू चिसो र तातोबाट कन्फ्युजन नहौँ। चिसो र तातोले हामीले अहिले त मैले आँखाको तर्फबाट आँखाले भने यही चिज हामीहरूले अन्यथा शरीरमा पनि, जस्तै शरीरमा चोट लाग्यो, खुन जम्यो, चिसोले सेक्ने, इन्फेक्सन छ, बोइल बालतोड भयो, तातोले सेक्ने, ढाड मर्क्यो, मसल रिल्याक्स गराउनु पर्यो, तातोले सेक्ने। यो सब चिजमा अब हामीहरू कन्फ्युज हुनु भएन कि चिसोले कति बेला सेक्ने र तातोले सेक्ने। कुनै पनि कन्फ्युजन छ, कुनै पनि समस्या छ भने मलाई कमेन्ट गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, doctor Prachanda vision health and fun भनेर छ, सब्सक्राइब गर्नुहोला। त्यहाँ फन्नी भिडियोहरू पनि हुन्छन्, ब्लगहरू पनि हुन्छन् र यो जानकारीमूलक पनि हुन्छ। तपाईँलाई कुनै पनि समस्याको बारेमा म आँखा मात्र भन्दैन, अरू विज्ञहरूसित पनि गएर मैले क्वेसन सोधेर भिडियो बनाइरहेको हुन्छु। कुनै पनि चिजको बारेमा तपाईँलाई कुनै पनि चिजको बारेमा भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यो बारेमा विज्ञहरूसित, यदि आँखाको भने म आफै, होइन भने कुनै विज्ञहरूसित तपाईँलाई चाहिने भिडियो बनाएर तपाईँलाई प्रस्तुत गर्नेछु। धन्यवाद।